आयो अब स्टार्ट भएको ठाउँमा। आमामा कति उफार्दो रहेछ यसले त। ओ निकै उफार्ने काम गर्दो रहेछ यसले। मैले यहाँ बकेटमा राखेको छु सिजल, त्यसलाई अब गएर चेन्ज गर्नु छ। गाह्रो हुन्छ एकैजनाले, तर के गर्नु, चेन्ज नगरी भएको छैन। मकेनिक आएको छैन अहिले, टाढा बस्छ, त्यही भएर अनि म यहाँ आफैले चेन्ज गर्दैछु। म सबै कुरा देखाउने छु कसरी चेन्ज गर्ने भनेर होइन, हेर्दै जानुहोस् भिडियो। लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हजुरको एक लाइक सब्सक्राइबमा अगाडि बढ्न सक्छु। हजुरले भिडियो राम्रोसँग हेरिदिनु भयो भने पक्कै नै अगाडि बढ्नेछु एक दिन। ओ my God, कति उफार्दो रहेछ। ल फाइनली मेरो गाडी आइपुग्यो यहाँ स्कुलबाट। यसलाई उताडी ऊबाट उता कटाउनु पर्छ। हेर्दै गर्नुहोस्, म एकछिनलाई स्टप गरेँ यसलाई। यति आयो, यस्तो हुन्छ लक, यसको लक यो हो है। ल हेर्नु, अब माथि गएर त्यो चेनबाट मिलाएर लगाउनु पर्छ। एक्लै लगाउन अलिक गाह्रो गाह्रो हुन्छ, तर मकेनिक नआएको भएर आज एक्लै गर्दैछु। पहिला नि गरेको गर्नु त एक्लै गर्न अलिक गाह्रो गाह्रो हुन्छ, यता हेर्ने कि उता हेर्ने भनेर म गर्न गइरहेको छु। हेर्दै जानु कति सजिलो हुँदो रहेछ त्यो हजुरले पनि सिक्न सक्नुहुन्छ योबाट यो हेरेर। पहिला यसलाई उठाउने, सिजललाई राम्रोसँग लेभलमा राख्ने, ठ्याक्क चेन मिलाएर होइन, चेनलाई चेनले यसमा टेकाउने, त्यो पछाडि अनि यसलाई ठ्याक्क आफ्नो लेभलमा राखेर कता सिधा पर्छ आफूलाई, कता सजिलो हुन्छ उतै राखेर हेर्दै जानु। म कसरी गर्दैछु त्यसरी हेर्दै हेर्दै पनि गर्नु सक्नुहुन्छ है। अब पुरानो पुरानो साथीहरूले त यसो गर्दै जानुभएको होला, हजुरलाई थाहा होला। नयाँहरू अब नयाँ पिँढीहरूले जो सिक्दै हुनुहुन्छ, जो सिकिसकेर चलाउनु भएको छ जसलाई थाहा छैन यसरी गर्नु सक्नुहुन्छ है। हेरेर म कसरी गर्न गइरहेको छु यो, त्यसरी हजुरले गर्नु सक्नुहुन्छ। यसरी हेर्दै जानु। अब यो चेन यो माथि चढाउने, यो माथि चढाइ हेर्नु, यो माथि उठ्छ, माथि उठ्छ, यो लेभलमा आफूले कता सजिलो पर्छ लेभल यसमा हेरेर माथिबाट आफ्नो सिटबाट हेरेर टक्क यसलाई सिधा राखेर मिलाउन सकिन्छ। यो छोटो भएर अलिक गाह्रो गाह्रो हुन्छ, लामो भयो भने अलिक फुत्तै छिर्छ यो भित्र। नयाँ भयो भने पुरानो एकचोटि ब्रेकर गरिसकेर अनि यो फेरि बनाएर लिएर आएको है, त्यही भएर यसलाई हाल्न अलिक गाह्रो हुन्छ छोटो भएर, किनकि चेनमा गएर ठोकिन्छ नि त त्यो उसको ब्रेकरको केस, अनि मिलाउन अलिक गाह्रो गाह्रो हुन्छ। मान्छे भएको दुईजना तिनजना भएको भने सजिलै उठाएर अब लेभलमा राखेर उठाएर हाल्न सकिन्थ्यो। अब एक्लै भएर अलि नगर्न सक्ने अवस्था भएर यो आइडियाले हुन्छ कि भनेर गर्न खोजेको मैले, तर हुन्छ, अलि टाइम लाग्ला तर हुन्छ। बिस्तारै अब एकचोटि नहोला, दुईचोटि नहोला, तेस्रोचोटि त पक्कै हुन्छ नि त, किनकि यो तल पनि त नरम हुनु भएन नि त माटो, किनकि त्यसले ब्रेकरले धकेलेपछि तानेपछि त्यो माटो मुनि छिर्छ नि त, त्यही भएर तल साह्रो भयो भने ठ्याक्क तल मुनि साह्रो हो, यसो ठाडो भएर सजिलो हुन्छ। यो लेभल मिलाएर हाल्नुपर्छ, मजाले यसलाई छिराउन सकिन्छ। छिरेपछि अनि लक हाल्ने, लक हाल्दै मिलाउने, त्यसमा हजुरले गर्न सक्नुहुन्छ, नजानेकोले नसिकेकोले होइन, भिडियोहरू हेरेर गर्न सक्नुहुन्छ। म नि गरेर देखाएँ होइन। हजुर त पुरानो हुनुहुन्छ होला, म अब नयाँ नयाँ। पहिला म जेसीबीमा गरेको नि त, पहिला जेसीबीमा गर्दै थिएँ, त्यो यता विदेश आएर अनि यसलाई गरेको। हल्का हल्का थाहा थियो यो बारेमा। यो हल्का भन्दा नि यस नलेज चाहिँ पुरै भएको, चलाएर नहिँडेको। विदेश आएपछि सबै कुरा अब चलायो, यता लोडर पनि अब सबै कुरा अनुभव भयो, गाडीहरू होइन, ठुलो गाडीहरू सबै अनुभव छ अहिले। अब यसरी हाल्नु सक्नुहुन्छ तपाईँहरूले मिलाएर, टक्क यसमा लक मिलाउने, लक मिलाएर छिराउने, त लगाइगयो भने एकैजनाले मजाले हाल्न सकिन्छ। यसमा तपाईँ सिक्न सक्नुहुन्छ, यो कसरी मैले हालेँ त्यसमा हजुरले गर्नु सक्नुहुन्छ यसलाई। अब यो टक्क लक हाल्ने, यसको पहिला लेभल मिलाउने, यसलाई भित्रबाट यसको प्वाल मिलाउने, प्वाल सही छ कि छैन भनेर। त्यो पछाडि अनि यसलाई लक छिराउने, बिस्कुट भन्छ के अरे त्यसलाई छिराउने, अनि यसको लक छिराउने, अनि त्यो रेडी भइगयो नि, धेरै टाइम लाग्दैन। अब छिरायो भित्र लेभल मिलाएर हाल्नुपर्छ। दुईवटा लक हुन्छ, रबरको लक मिलाउनु पर्यो। फाइनली हाम्रो ब्रेकर चेन्ज भइसकेको छ, हेर्न सक्नुहुन्छ। म एक्लैले आज, अस्ति पनि गरेको, अब गरिन्छ एक्लै पनि गरियो, हेर्न सक्नुहुन्छ। अब यसमा आएर ग्रिज हान्नु छ अहिले, ग्रिज हाने होइन, ग्रिज यहाँबाट दिनुपर्छ यसलाई। अब यसरी काम धमाधम चलिरहेको बेलामा चेन्ज गरिदिउँ भनेर काट्दै नकाटेर यो बोधो भइसकेको अवस्था थियो नि त, हेर्न सक्नुहुन्छ पुरै बोधो छ। यसमा हालेर लोडरमा हालेर उता ऊ त्यहाँ लानुपर्छ। त्यहाँ म फेरि त्यहाँ ड्राइभर छ, यो यसको ड्राइभर छ, अनि यसले।